गुड मर्निङ गाइस, सन्चै हुनुहुन्छ होला सबैजना हैन?
भर्खरै उठिसकेर बेस्ट
आज फेरि हामीले एउटा नयाँ ब्लग स्टार्ट गरिसकेका छौँ।
छैन।
जुन रिलेटेबल हुन्छ कि हाम्रो
आजको दिन हैन, आज चाहिँ हामी यसो घुम्न जाने भनेर प्लानिङ गरेर
बलुग
ए एक्सप्रेसनलेस।
बसेका छौँ। अब प्लानिङ चाहिँ कहाँको छ त्यो बाटोमा तपाईँहरूले हेर्दै थाहा पाउनुहुन्छ हैन।
छै त चाइना के छियै कि कतऽ के छियै एकटा छोड़ा
अहिले चाहिँ के भनेपछि
पूरा एक्टिंग कर एक्सप्रेशनलेस
अनि हम छिरे करते करते शूट करते करते एकचोटि छिरे
हामी अहिले जानुपर्छ एकछिनमा बाइक लिन। म, मामा अनि दुईजना दाई, चारजना भएर हामी चाहिँ आज घुम्न निस्किन्छौँ।
के छ कि कहाँ के अपने कपड़ा चल रही है पूरा ड्राइविंग।
सो भेटौँला एकछिनपछि।
हाँ, हम सीख रहे हैं बिस्तारै बिस्तारै। हम गियर चेंज कर देंगे।
नहीं, मेन रोड में जाके गियर चेंज करला सीखे कहाने पागल आदमी।
ले ये अभी तीन गियर में नहीं
गोली मार देंगे।
देखा, मेरे को पता है। आप चार गियर में
नहीं, चार गियर नहीं लगा भाई।
तीन गियर में से चार गियर में करे कहाने।
मतलब चार गियर लगा जैसे कोई चीज।
नहीं, नहीं लगवा पड़ते, कुछ नहीं लगवा पड़ते तोरा, बुझ गेलियै?
हमरा एक्साइटमेंट भए रहल छ।
कुछो एक्साइटमेंट नहीं है।
आदमी रिप्लेस that.
जाके ड्राइविंग सेंटर में सीख ले, बुझलिए?
नहीं, हम सीख चुके हैं, पबजी में खेल चुके हैं।
नहीं, बस पबजी ने सब्जी।
पूरे स्पीड हम एक्सेलरेटर चीज दै छलै पबजी में, बात करै छी।
हाँ, तोहर पबजी के एक्सेल, तोहर पबजी के
पूरे घुमा घुमा के
सीधे जा दिया टका, सीधे पार्क लदना।
चलेने छियै।
पार्क लदना।
आ बीच जंगले झाड़ में चलेने छियै हम।
हैं? एहिठिना जंगल झाड़ नहीं, घरे घर छले अभी मुँह कान।
ठोकि के घास में बिना ठोकि के चलेने बात कर ओते के मोबिलिटी तोहर में नहीं है तोहर में।
हमर में नहीं है, हमर में तो बिल्कुले नहीं है। हम तो बाइक ठोक दै छियै।
कॉन्फिडेंस आबि रहल हो सच के।
एहन कॉन्फिडेंस तू अपन जेबी में राख ले, बुझलिए?
अभी जेबी नहीं हो, जींस पिन के बता।
ट्रैक में जेबी नहीं रहे छै, कते झूठ बोले।
फटल जेबी हो।
कते जेबी छै?
हामी चाहिँ अहिले धेरै टाढा आइसकेछौँ। अनि यो हो काठमाडौँको भ्यू। काठमाडौँ होइन, यो बालाजुतिर हो। अनि यो चाहिँ पहाडै पहाड। अनि हामीले बिहानै भनिसकेका थियौँ हामी कुनै ठाउँ घुम्न जाँदैछौँ, सो यही ठाउँ हो।
निकाल चस्मा।
त चलि सकै थिए, लेकिन गाडी नै चलै छै भन्नाले हामी गइरहेछौँ तर गाडीले यस्तो उकालो बाटो तान्नै सकिरहेको छैन कि। गाडी हल्का प्रब्लम दिइरहेछ जस्तो छ। अब हेर्नु न, 20को स्पिडमा कुदिरहेछ, 18, 19, 20 यसरी। बाटो उकालो छ, पुरै पुरै उकालो छ। अनि गाडी चाहिँ 18, 19, 20, 21 यसरी गइरहेछ। यसरी त झ्याउ भइहाल्छ नि। अहिले चाहिँ हामी कुन ठाउँ हो थाहा छैन, तर यस्तो ठाउँमा आइसकेका छौँ। मामाले गाडी राख्ने ठाउँ खोज्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ राखेँ है। अनि सबैजना चाहिँ यहीँ छौँ। हेलो गाइजहरू, कस्तो लागिरहेछ त सफर? मामा, तपाईँलाई कस्तो लागिरहेछ? हजुर, कुदाउन कस्तो लाग्यो त यसमा? यसमा कुदाउन कस्तो लाग्यो? जाने बेला त त्यसको के हालत होला? हजुर,
सेम रुट एबी त फास्ट।
दोस्रो रुट छै, दोस्रो रुट छै त टोकावाला।
नौबिसेबाट।
नौबिसेबाट
रुट नहीं है ना।
कति ल?
कुछ कुछ तो ठाउँ हेर्नु ठाउँ छ बाप रे।
त हामी चाहिँ ये देखि छ नि आदेखि। सबैजना हामी चाहिँ मिलेर अहिले खाना खानको लागि आइसकेका छौँ। अनि यो खोइन, अनि उतापट्टि मामा र दाइ, यतापट्टि म र दाइ। अब एकछिनपछि खाना आउँछ, त्यसपछि खानुपर्छ। चाहिँ हामी खाना खान लागिसक्यौँ। उहाँ हुनुहुन्छ दाइ र मामाहरू। खाना चाहिँ यस्तो छ हाम्रो। हामी भर्खरै खाना खायौँ, अब हामी निस्किन लाग्यौँ।
हुनुहुन्छ।
यार एकछिन
हामी चाहिँ अहिले ठ्याक्कै त्रिशुली पुलमा आइसकेका छौँ। सबैजना यहीँ हुनुहुन्छ होइन? ऊ यहीँ हुनुहुन्छ। अनि त्यसपछि यो यता छ, हेर्न सक्नुहुन्छ है।
प्रतिक्रिया कति
अब यहाँबाट 20 किलोमिटर छ। झरना भनेर आएको, तर झरनाको त नामो निशानै छैन। उहाँहरू त्यहीँ हुनुहुन्छ, म यहाँ आइसकेँ। यहाँ माथि चढेर ऊ त्यहाँ जानुपर्ने रे, त्यो टुप्पोमा। हामी सबैजना चाहिँ अहिले यहाँ आइसकेका छौँ। अब यो बाल्छे भाल्छे चाहिँ भन्ने रहेछ होइन, बल्छे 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 भनेर सुनेर, तर होइन भाल्छे चाहिँ भन्ने रहेछ। अनि उहाँहरू यहाँ हुनुहुन्छ होइन।
कति
अनि हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ माथि छ।
लेकिन हामी कट्टु लिएर आएको थियौँ गाइस।
के लिएर आउनु भएको थियो? कट्टु लिएर, तर झरना नै छैन।
साला नुहाउन पाएन।
यो हामीले चाहिँ पहिले नै सोचिरहेको थियौँ यो सङमा भिडियो बनाउने, झरनाको मिठो पानी।
तराईतिर बग्यो हामी। वाह।
सो हाम्रो जर्नी चाहिँ हल्का हल्का अनसक्सेसफुल जस्तो भयो।
किनकि हामी कट्टु लिएर आएको थियौँ होइन।
कट्टु लिएर आएर नुहाउन पाउनु भएन, केही छैन।
It's ridiculous, guys.
जिन्दगीमा यस्तो सानोतिनो घटनाहरू हुँदै गर्छ होइन।
हामी पनि अझ पनि डुल्दै गर्छौँ।
ओ मा गुटुरु लभ, उ त्यहाँ हेर्नुहोस् गाइज, उ त्यहाँ घरहरूको।
कहाँ कहाँ कहाँ?
सो अब यहाँ माथि जानुपर्ने रे हो। अनि हामी चाहिँ जाँदैछौँ। उहाँहरू हिँड्न चाहिँ खोज्नुहुन्न, म चाहिँ हिँडिरहेको छु अहिले। जति सक्दो छिटो पुगेर फर्किनु छ, गएर काम नि गर्नु छ। ए नाटक, अघि लिएर जाऊँ भन्दा नै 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 नै, अहिले आएर
चल यहाँ यहाँ चढ। टेका यहाँ यहाँ चढ।
हजुर एक्सपल्सहरू डटहरू उता गइरहेछ। मैले भनेको लिएर जाऊँ भनेको नै गर्छन्।
तर हाम्रो खासमा ए स्कुटीले
यहाँ माथि आइसकेपछि ल लिन जाऊँ रे के फेरि, यस्तो नि हुन्छ।
हुन्छ हुन्छ।
मलाई त मन परेन यो, खालि नै यहाँ चढ्न गाह्रो भइसक्यो। यस यस मामा, ए चढ्नु भयो। वाउ, अब आएर तान्नुहोस्। थकाइ लाग्यो, थकाइ लाग्यो। एकजनाले पहिले नै आहार मानिसक्नुभयो, आहार।
हार मानिसकेको छ।
सिट म्यान, हामी त्यहीँबाट गएको भए पनि हुने रहेछ, तर उहाँहरूले आज हिँडाउनु भयो, हिँडाउनु भयो। गाह्रो छ। ए मम्मी बचाले रे।
हामी बोल्ल।
ए सो म चाहिँ यहाँ आइपुगिसकेँ। मामाहरू आउँदै हुनुहुन्छ, मामा दाईहरू सबैजना आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ पुगेर यसरी बसिरहेको छु। म गाडीले आएको, पानी लिन पठाएको थिएँ। यहाँ माथि आइसकेपछि चाहिँ उहाँहरूले फेरि पानी लिन तल जा भनेर पठाएपछि त कहाँ सकिन्छ त्यत्रो 4-5 चोटि उकालो हिँड्न, त्यसमा पनि यति धेरै। त्यही भएर चाहिँ म त्यसै आएको अहिले गाडीमा। हामी चाहिँ अहिले जान लाग्छौँ। अब धेरै बेर नबस्ने, यहाँबाट काठमाडौँ पुग्न पनि फेरि 3-4 घन्टा टाइम लागि नै हाल्छ। सोचेको भन्दा धेरै फरक भयो। 65 किलोमिटर भनेको 85 किलोमिटर रहेछ।
अनि 85 किलोमिटरमा पनि फेरि स्कुटरले तान्नै नसक्ने बाटो थियो, फेरि अफरोडिङ थियो लगभग 15 किलोमिटर जति समथिङ, 15 किलोमिटर जति अफरोडिङ पनि थियो। अनि त्यहाँबाट चाहिँ हामी आउँदाखेरि टाइम टन्नै लाग्यो, अलिकति होइन टन्नै टाइम लाग्यो। बिचमा अब ब्रेकले काम नगरेर ब्रेक सोल चेन्ज गरियो। Then त्यसपछि बिस्तारै बिस्तारै हामी चाहिँ अब जति सक्दो छिटो गरेर जाऊँ भनेर सोचेको। उहाँहरू चाहिँ के भन्ने हो, एउटा कुन चाहिँ पो हो सङ्घ छ नि, के भन्नु, आफ्नो रहर सहर समथिङ के भन्छ नि, हो त्यस्तै भयो क्या अहिले। झ्याउ भइसक्यो अहिले त। यहाँबाट अब 4 घन्टा लाग्छ काठमाडौँ पुग्न। 4 4:30 भइसक्यो, 8 बज्छ नि। अनि फेरि काम पनि हुन्छ, के गर्नु हो, गाह्रो छ नि जिन्दगीमा। आफूले गर्न सक्ने भनेकै त्यति हो। हेलो सिलुलुलु के छ भन्दै अब हामी चाहिँ लाग्यौँ यो गेटतिर। अब मामाहरूले दाइहरूले त हामी त नुहाउने भनेर सबै सामान लिएर कट्टु सट्टु लिएर आउनुभएको थियो, तर नुहाउनु पनि पाउनु भएन। गाह्रो छ गाह्रो। पछाडि सिङ्गरहरू छन् अनि म चाहिँ यहाँ के गर्नु, यही ठाउँ हो हामी आएको। यहाँ झर्ना छ भनेर पुरै हामीलाई झर्ना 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 भनेर झर्नाको भ्यू हेरेर आएको। ऊ अर्को साइडतिर छ अरे झर्ना त। अनि त्यही भएर अब चाहिँ यहाँबाट छिटो छिटो गरेर गइहाल्ने, धेरै टाइम पर्खियो भने झन् काठमाडौँ पुग्न ढिलो हुन्छ।